नेकपा एमालेको 11औं महाधिवेशन भ्रिकुटी मण्डपमा चलिराखेको छ। मङ्सिर 29 गते सकिने भनिएको यो महाधिवेशनमा आज पुस 2 गते यतिखेरसम्म पनि मतदान चलिराखेको छ र रातभर मतदान चल्नेवाला छ। पुस 2 गते रातभर मतदान भएपछि पुस 3 गते दिउँसोतिर मात्रै नतिजा आउने भनिएको छ, किनकि मतदान प्रक्रिया निकै सुस्त भएको छ। मतदान प्रक्रिया सुस्त भएको भन्दै कैयौँ यहाँ महाधिवेशन प्रतिनिधिहरू मतदाताहरूले असन्तुष्टि जनाइराखेको स्थिति छ। 3 घण्टा 4 घण्टासम्म लाइन बस्दा पनि पालो नआएपछि उनीहरू टोकन लिएर यतिखेर आफ्नो पालो कुर्दै बसिराखेको स्थिति छ। र त्यति मात्र होइन दर्शकबिन, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, यसपटक महाधिवेशनमा जुन महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्दैछन् त्यो भोटको केही सङ्केत र सन्देश पनि हामीले प्राप्त गरेका छौँ, त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्यसो त हामीले महाधिवेशन प्रतिनिधिहरूसँगै कुराकानी गर्दैछौँ, उहाँहरूले के भेट्नु भएको छ भनेर, र हामीले केही देखेका कुरा पनि यहाँलाई सुनाउन चाहन्छौँ। यसपटक कुनै एउटा प्यानल मात्रै सर्लक्क आउने स्थिति छैन। केपी शर्मा ओली नेतृत्वको प्यानल अघिल्लो पटक जसरी चितवनमा 10औं महाधिवेशनमा सर्लक्क आएको थियो त्यो खालको स्थिति छैन। मिक्स मार्क्स हुने सम्भावना बलियो रहेको स्वयं महाधिवेशन प्रतिनिधिहरूले बताइराखेका छन्, किनकि अध्यक्षमा ईश्वर पोखरेल वा केपी शर्मा ओली जसले जिते पनि तलपट्टि अन्य पदाधिकारीमा भने मिक्स मार्क्स हुने सम्भावना बलियो रहेको उनीहरूको भनाइ छ। यही बीचमा मतदान गर्नका लागि लाइनमा बसेका, टोकन लिएर बसेका, घन्टौँ कुरेका र मत हालेका महाधिवेशन प्रतिनिधिहरूसँग हामी कुराकानी गर्दैछौँ। उहाँहरूले चाहिँ के देख्नु भएको छ, के छ यसपटक नेकपा एमालेको नेतृत्व परिवर्तनको सम्भावना र पदाधिकारीहरूमा मिक्स मार्क्स आउनेवाला छन् कि सोलो डोलो आउनेवाला छ, भोट क्रसको सम्भावना कति छ, हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ।
म गोविन्दलाल माझी, सिन्धुली।
भोट हाल्नका लागि महाधिवेशन प्रतिनिधिको रूपमा आउनु भएको छ, कति समयदेखि लाइन बस्नुभयो, अहिले के छ अवस्था?
म करिब करिब 3 घन्टा बसेँ, टोकन लिएँ। अब सायद 3 घन्टापछि पालो आउँछ होला।
यो त बडो बिजोगै पो रहेछ त।
अलिकति प्राविधिक समस्या पनि होला होइन, अब तर यो बिजोगलाई बिजोग मानिँदैन।
रात बिरात काठमाडौँको चिसो, 3 घन्टा उभिएर हेर्नु त कस्तो यो अप्ठ्यारो।
होइन, यस्तो धेरै बेहोरेर आएको, यस्तो हामी कोदोको नलमा सुतेनौँ कि परालमा सुतेनौँ कि होइन, सबै बेहोरेर आएको मान्छेहरू हामी। यसलाई त सामान्य लाग्छ हामीलाई।
तर अब 3 घन्टा उभिनु भयो, अझै पालो आएन, अब कतिखेरतिर पालो आउला, के छ स्थिति?
हजुर, सायद अब 9 बजीतिर मेरो पालो आउँछ होला,
अहिले चाहिँ टोकन लिएर बस्नु भएको छ।
टोकन लिएर बसिएको छु।
यो पटक नेकपा एमालेमा परिवर्तन खोजिरहेछन् धेरैले, त्यो परिवर्तन कतिको देख्नु भएको छ तपाईँले?
होइन, परिवर्तन स्वभावैले कमिटी नै नयाँ भएपछि त परिवर्तन भइगयो होइन। अब व्यक्तिको कुरा हुँदाखेरि कोही नयाँ आउलान्, कोही पुरानो आउलान्, तर हिजो जुन खालको जस्तो खालको चाहिँ कमिटी थियो ठ्याक्कै जस्ताको तस्तो चाहिँ आउँदैन नै होइन, केही न केही परिवर्तन आउँछ। अब अहिले नयाँ युवा साथीहरू चाहिँ 40 वर्ष मुनिका आउने भएका छन् होइन, हिजो पनि थिए, नभएको चाहिँ होइन।
भनेको कुनै एउटा प्यानल सर्लक्क आउने स्थिति छैन।
त्यस्तो चाहिँ आउने सम्भावना म चाहिँ देख्दिनँ।
महासचिवमा को आउला भन्ने धेरैको चाहिँ यतिखेर चासो छ।
अब त्यो चाहिँ अब मतगणना सकिएपछि मात्रै।
तपाईँको आफ्नो बुझाइले के भन्छ?
मेरो बुझाइले त उहाँहरूको प्रतिस्पर्धा कडै खालको छ जस्तो लाग्छ।
मेरो नाम कपिल देव पोखरेल। म चाहिँ अहिलेसम्म केन्द्रीय कमिटीको सदस्य छु।
महाधिवेशन प्रतिनिधिका रूपमा भोट हाल्न लाइनमा पनि हुनुहुन्थ्यो।
हजुर, महाधिवेशन प्रतिनिधिको रूपमा आयोजक प्लस प्रतिनिधिको हिसाबले।
अब यो जुन भोटिङ प्रक्रिया छ निकै लामो, निकै समय लाग्यो जस्तो बुझियो, तपाईँहरू पनि लाइनमा हुनुहुन्थ्यो क्यारे, यो किन अहिले फेरि लाइन हटियो, के छ, यो किन ढिलो भइरह्यो?
ए होइन, यसमा चाहिँ के भयो भने धेरै उम्मेदवार भए, अनुमान गरिए भन्दा धेरै उम्मेदवार भए, अनि उम्मेदवारको सङ्ख्याको आधारमा हाम्रो मेसिनहरू अलिक कम भयो। त्यसले गर्दा हामीले अलि बुथहरू धेरैवटा बनाएर अहिले चाहिँ 80वटा मेसिनमा प्रयोग भइरहेछ। हामीले यसको 2 टाइम्स गर्नुपर्ने थियो, त्यो गरेको भए छिटो हुन्थ्यो। थोरै मेसिनहरू प्रयोग गरियो, त्यो कारणले एउटा। अर्को कुरो चाहिँ हामी अभ्यस्त नहुनु, हाम्रा प्रतिनिधिहरू यो ई भोटिङमा चाहिँ अभ्यस्त नहुनु,
धेरैले झन्झट माने रे, यो त एकदम समय लागेछ।
समय लाग्यो। तर यो काउन्टमा चाहिँ सजिलो हुन्छ। यो काउन्ट गर्नलाई धेरै दिन लाग्थ्यो, यो यति धेरै उम्मेदवारको काउन्ट गर्न धेरै टाइम लाग्थ्यो। अब काउन्ट चाहिँ सजिलो हुन्छ, त्यही हिसाबले अहिले भोटिङ गर्न टाइम लागे पनि
अब यो अनुमान अनुसार त यो रातभर पनि नसकिने भयो होइन भोटिङ?
यो लाग्छ। प्रति घन्टा 100 एभरेजमा गइरहेको हुनाले 22.5-2300 घन्टा नै लाग्ने भयो। बिहान 9 बजेबाट सुरु भएको, भोलि बिहान 7-8 बजेसम्म लाग्छ।
यो त यो झन् विद्युतीय मतदान भनेको झन् बढी झन्झटिलो र झन् बढी समय लाग्ने खालको देखियो। योभन्दा त बरु काङ्ग्रेसको महाधिवेशनमा ढ्वाङ प्रयोग नै सजिलो थियो कि भनिरहन् मान्छेले।
होइन, त्यसो चाहिँ होइन। ढ्वाङ प्रयोग गर्दा भन्दा यो सजिलो चाहिँ के हो भने भोलि हामीलाई काउन्ट गर्ने बेलामा सजिलो हुन्छ। काउन्ट चाहिँ हामी फेरि आधा घन्टामा काउन्ट गरेर निकाल्न सक्छौँ, अथवा बढीमा त्यो सबै जोड्ने मात्रै काम हो, एक घन्टासम्म लाग्ला यदि धेरैवटा सङ्ख्या भयो हुनाले।
अब अहिले चाहिँ तपाईँहरू टोकन लिएर बस्नु भएको छ।
टोकन लिएर बसेका छौँ। अघि दिनभरि लाइन पनि लागियो, लाइन लाग्दाखेरिमा अलि झन्झटिलो भयो, त्यसले गर्दा अहिले अब लाइन हटाएर चाहिँ टोकन लिएर बसेका छौँ। अब टोकन अनुसार 100-100 जनालाई बोलाइन्छ अनि त्यो हिसाबले हामी जान्छौँ।
हस्, thank you, thank you.
हजुर, हस्, धन्यवाद।
म सरस्वती शर्मा,
कहाँदेखि अहिले प्रतिनिधित्व गर्नु?
बाँके मेरो घर।
भोट हाल्नको लागि लाइनमा कति समय बस्नुभयो करिब करिब?
हामी बिहान हाम्रो 11 बजीदेखि भोट सुरु भयो हो। त्यो भोटिङ गरेर धेरै लाइन, लामो लामो लाइन भयो। त्यो लाइन हुँदै गर्दाखेरि अलि असजिलो भयो कि भोटरहरूलाई भनेर अहिले कुपन वितरण गरिएको छ। अहिले कुपनबाट 150 जनासम्मको लाइनभित्र पस्यो। अब झन्डै हाम्रो 1300 मत खस्न बाँकी छ,
हजुर चाहिँ भोट हालिसक्नुभयो कि हाल्न बाँकी?
मेरो बाँकी छ भोट।
बाँकी छ। यो अलिकति जुन तरिकाले चाहिँ लाइन बस्नु पर्यो, जुन तरिकाले अलि सोचेको भन्दा अलि गति धीमा भइरहेको छ, यो के रहेछ खास, किन यस्तो भइरहेछ?
कतिपय अब अहिले इलेक्ट्रिक मेसिनबाट भोटिङ भइरहेको छ। त्यो इलेक्ट्रिक मेसिनमा कति प्रयोग गर्नलाई अलि ढिलाइ, कसैको ढिलाइले गर्दा पनि ढिलो भएको छ भने कसैको यसै पनि हाम्रा मतदाताहरूको हातमा भएको जुन उम्मेदवारहरूको सङ्ख्या नै धेरै छ। त्यसैले भोटिङमा स्वाभाविकै एकजनालाई छिटोमा 25 मिनट र ढिलोमा झन्डै 1 घन्टासम्म पनि लागेको हुनाले अनि त्यसैले पनि ढिलो भएको हो।
अलि अलि अल्मलिने खालको स्थिति रहेछ।
अल्मलिने त्यो प्राविधिक अलमल होइन, यो अल्मलिने भनेको हाम्रो उम्मेदवार नै धेरै भएको हुनाले मान्छे छान्नु पऱ्यो नि त, त्यो भएर पनि अलिकति ढिलो भएको हो कि।
अब यो पटक धेरैको चासो चाहिँ नेकपा एमालेमा पुरानै नेतृत्व आउँछ कि नयाँ, र पुरानो नेतृत्वले जे प्यानल ल्याएछ त्यही वा नयाँले जे ल्याएछ त्यही सर्लक्क प्यानल आउँछ कि फरक मिक्स मार्क्स देखिन्छ, के हुन्छ होला भन्ने धेरैको चासो छ। एउटा मतदाता जो यो नेकपा एमालेको महाधिवेशनको एउटा मतदाताको हैसियतले तपाईँले के देख्नु भएको छ?
त्यस्तो मलाई लाग्दैन। यो एउटा कुनै फरक पार्टीको जमघट होइन, यो एउटा महान पार्टी, विशाल पार्टीको महाधिवेशन हो। महान पार्टीको विशाल सङ्ख्या छ। त्यो सङ्ख्यामा विभिन्न थरीको विचारहरू, विभिन्न थरीका रुचिहरू हुन्छन्। त्यो रुचिअनुसार प्रस्तुत हुने हुँदा प्यानल
होइन, जस्तो प्यानल अघिल्लो पटक चितवनमा सर्लक्क केपी शर्मा ओलीले जसलाई ल्याउनु भएको थियो ऊ भए जस्तो, यो पटक त्यस्तो सम्भावना छ कि छैन?
त्यसैले भन्दैछु, रुचि विभिन्न खालका रुचि हुँदाखेरि त्यसरी सर्लक्कै प्यानल भन्ने कुरा अहिले त्यस्तो देखिँदैन। फरक रुचि, फरक इच्छा भएका कामरेडहरूको फरक फरक किसिमको प्रस्तुतिले गर्दाखेरि केही मिक्स माक्स आउन सक्छ।
भोट क्रस हुन सक्ने सम्भावना छ।
छ।
नमस्कार, म रन्जु कुमारी फुयाल, पार्टी मध्य प्रदेश सदस्यसहित रहेर अहिले केन्द्रीय कमिटीको खुल्लाबाट महिलातर्फ नाम राखेको छु।
तपाईँ उम्मेदवार पनि हुनुहुन्छ, एउटा महाधिवेशन प्रतिनिधिको हैसियतले भोट पनि हाल्दै हुनुहुन्छ। कति समयदेखि यो भोटका लागि लाइनमा हुनुहुन्थ्यो? साथीहरूले कति समयदेखि लाइनमा बसिरहेको देखिरहनु भएको छ? के छ स्थिति?
निर्वाचन प्रणालीद्वारा चुनाव हुने गर्दा यो हिजै तय भएको विषय थियो। हिजो 7 बजे भनिएको 8 बज्यो, 1 बज्यो, त्यसपछि पुनः 4-5 बज्यो, रातिको 8:30 9 पनि बज्यो। हामी सबै यहीँ थियौँ कमरेड भाइ, हजुरहरूलाई अवगतै होला। र फेरि आज 9:30 बजेदेखिको सुचारू भयो। त्यसमा 8 बजेदेखि सम्पूर्ण पदाधिकारी प्रतिनिधिज्यूहरू हुनुहुन्छ। त्यसमा म पनि भोट माग्दै मेरो आफ्नो उपस्थिति जनाइरहेको छु। अब यतिखेर पनि हाम्रो पाला आइपुगेको छैन। अहिले
अलि निकै नै पो तपाईँहरूले सकस सकस जस्तो बेहोर्नु परेछ होइन योपल्ट?
चुनावी माहौलमा पार्टीले 77 जिल्लाको भोट लिनु छ। यस अर्थमा भूगोल, समग्र जातीयता, जनवर्गीय सङ्गठन सबैलाई हेर्नुपर्दा अलिक लामै प्रवृत्ति छ।
अब एउटा कुरा बताइदिनु न, यसपटक तपाईँको उम्मेदवारी कुनै स्वतन्त्रबाट हो कि अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट तपाईँको नाम छ कि ईश्वर पोखरेलको प्यानलबाट?
मैले यसमा भाइ खुल्ला तर्फबाट मैले भन्नुपर्छ हजुरलाई, म श्रद्धेय अध्यक्ष कमरेडको लिस्टमा नपरेको कारण आदरणीय कमरेड वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ ईश्वर कमरेडको नाममा लिस्टमा रन्जु कुमारी फुयालको लिस्ट आएको कारण म अहिले आफै भन्नुहोस् म कतापट्टि छु।
भनेको तपाईँलाई ईश्वर पोखरेलको विचार मन परेर होइन कि ओलीको प्यानलमा नअटाएको कारणले ईश्वरको कित्तामा पुग्नुभयो?
यसरी नलिउँ, यसरी नलिउँ,
तपाईँको भनाइले त्यही बुझायो।
होइन कम भाइ, यसलाई यसरी लिउँ। पार्टीभित्र काम गरिरहेको कार्यकर्ता नेता स्वच्छ छविको कतापट्टि राख्दा उहाँहरूले के ठाउँ पाउनुहुन्छ र ठाउँ मात्रै होइन काम गरेर आउँदाखेरि कतिको महिलाहरूले योगदान दिनुहुन्छ त्यो तर्फले बुझौँ।
अब मलाई एउटा कुरा भनिदिनु न, यो पटक सर्लक्क कुनै एउटा प्यानल नै आउने स्थिति छ कि मिक्स मार्क्स हुन्छ, भोट क्रसको सम्भावना कति देख्नु भएको छ?
हजुरहरू सोसरह म पनि यहीँ छु। भित्रको वस्तुस्थिति मैले हेर्न गएको छैन, बाहिरको माहौल हेर्दाखेरि समसामूहिकै देखिरहेको छु, बराबरी जस्तै देखिरहेको।
सरोवरी आउन सक्छन्।
हजुर नमस्कार, म देवी प्रसाद गेवाली हालसम्म यो 10औं राष्ट्रिय महाधिवेशनबाट नेकपा एमालेको केन्द्रीय कमिटीको पोलिट ब्युरो सदस्यको हिसाबले काम गर्दैछु।
यसपटक तपाईँको उम्मेदवारी,
यसपटक केन्द्रीय सदस्य खुल्ला क्षेत्रमा 62 नम्बर दर्ता नम्बरमा मेरो उम्मेदवारी छ।
तपाईँको प्यानल चाहिँ यसपटक अध्यक्षकैबाट रह्यो कि अर्कोपट्टि?
अब मेरो प्यानल अहिले प्यानल भन्ने कुरा त मलाई त्यति धेरै विश्वास छैन, तर
जे भए पनि लिस्ट बनेपछि मान्नु पर्यो।
लिस्टको हिसाबले अहिलेको राष्ट्रको नेतृत्व केपी ओलीले नै पुनः एकपटक पार्टीको पनि नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा म छु।
तर यसपटक जुन खालको माहौल देखिएको छ, परिस्थिति फरक छ भन्दैछन् महाधिवेशन प्रतिनिधिहरू र स्वयं ईश्वर पोखरेलबाट उम्मेदवारी दिने नेताहरू।
हजुर, अब तल तलबाट प्रतिनिधि छनौटमा निर्वाचन भएर आएको छ। यतिखेरै जिल्ला जिल्लाको रेकर्डमा म कता कता भनेर खुलेरै आएका छन् त साथीहरू, त्यसको हिसाबै छ नि त। त्यस हिसाबले अब उम्मेदवार भइरहँदासम्म अर्को मान्छेले म हार्छु भनेर पहिले कसले हात खडा गर्छ र? गर्दैन नि। चुनावको अन्तिममा
भनेको तपाईँको भनाइअनुसार चाहिँ सर्लक्कसँग केपी शर्मा ओलीको प्यानल नै जित्ने सम्भावना बलियो छ?
अहिलेको स्थिति प्रतिनिधिको मनोभाव हेर्दा, जिल्ला जिल्लाबाट आएको रेकर्ड हेर्दा, उहाँहरूको अभिमत देख्दाखेरि केपी ओलीले नेतृत्व गर्नुपर्छ भन्ने टिम नै केन्द्रीय कार्य समितिभित्र मजबुत साथ दिने सङ्ख्यामा आइपुग्छ भन्ने मलाई
भनेको तपाईँले त मिक्स मार्क्सको सम्भावना देख्नुहुन्न?
होइन। अब मिक्स म्याक्समा केही साथीहरू त पार्टी हो, आइहाल्छ। नेतृत्वमा ल्याउन पनि कतिपय मान्छेहरू रिङ आउट नहोस् भन्ने कुरामा पनि ध्यान पुर्याउँछन् होला कार्यकर्ताले। तर हामीले गरेको अघिल्लो व्यवस्था अनुसार कोही केन्द्रीय पदाधिकारीमा लड्यो र त्यसमा जित्न सकेन भने केन्द्रीय सदस्यमा ल्याउने खालको व्यवस्था हामी विधानत गरेका छौँ। त्यसैले कोही पनि रिङ आउट हुँदैन, नेताहरू रिङ आउट हुनुहुन्न। उहाँहरूलाई समेत साथमा लिएर जाँदाखेरि पार्टीभित्र एउटा नीति, एउटा नेतृत्वको बारेमा, मूल नेतृत्वको बारेमा स्पष्ट खाका प्रकटित हुन्छ र अरू चाहिँ सबै साथीहरूलाई समेटेर लाने वातावरण आउने विजयी भएको नेतृत्वले पनि बनाउँछ।